Brought to you by
Nepal Finance Limited,
Gorkha Eco Panel,
KEC, Kathmandu Engineering College,
NIC Asia.
नमस्कार, GNN समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका हेडलाइन्सबाट। भूकम्पबाट नभत्किने खालका संरचना निर्माण गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। प्रकृतिसँग अनावश्यक खेलवाड नगर्न सबैलाई गृहमन्त्री रमेश लेखकको आग्रह। राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभा सांसद दीपक बोहराको निधनप्रति शोक प्रस्ताव पारित। सभाको अर्को बैठक वैशाख 14 गते बस्ने गरी सकियो राष्ट्रिय सभाको पहिलो बैठक। शिक्षकहरूको आन्दोलन 23 दिनदेखि काठमाडौँमा जारी। नवनियुक्त शिक्षा मन्त्रीद्वारा शिक्षकहरूलाई वार्तामा आउन आह्वान। जम्मू कश्मीरको भारत पाकिस्तान नियन्त्रण रेखा वरपर गोलाबारी। पाकिस्तानी सेनाले गोलाबारी गरेपछि आफूहरूले पनि जवाब दिएको भारतीय पक्षको आरोप। र नेपाल राष्ट्र ब्याङ्कद्वारा नेपाल ओलम्पिक कमिटीका 16वटा खाता पूर्ण रूपमा रोका। नेपाल ओलम्पिक कमिटी एनओसीलाई तत्काल अवैधानिक घोषणा।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पोखरा। Thank you. अब आरामसँग book your flight anytime with Global Smart Plus.
Global IME Bank, सबैका लागि bank.
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN, and NEPA TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार, जोडिएको छ मन मनसँग, हौ लाग्छ यति यति तरङ्ग बढ्दैछौ अघि अघि लाग्दै लामो।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ, जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पबाट नभत्किने खालका संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार काठमाडौँमा गोर्खा भूकम्पको 10औं स्मृति सभालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2072 सालको भूकम्पको क्षति नेपालको आर्थिक अवस्था, बजेट र क्षमताले पुनर्निर्माण भ्याउन नसक्ने अवस्था रहेको बताउनुभयो। उहाँले विपदबाट क्षति नहुने खालका संरचनाहरू तयार गर्ने, भूकम्पबाट नभत्किने खालका घरहरू बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
जतिसुकै रिजिलियन्स भने पनि हाम्रो राष्ट्रको आर्थिक अवस्थाले, हाम्रो बजेटले, हाम्रो क्षमताले पुनर्निर्माण भ्याउन सक्ने अवस्था होइन। यसो भएर हामीले पहिले त्यसबाट क्षति नहुने खालका संरचनाहरू तयार गर्ने, भूकम्पबाट नभत्किने खालका घरहरू बनाउनु पर्ने आवश्यकता छ। र
गृहमन्त्री रमेश लेखकले व्यक्तिगत आवास तथा विकास निर्माणका योजनाहरूलाई भूकम्प लगायतका प्रकोपहरू धान्न सक्ने गरी निर्माण गर्न जरुरी रहेको बताउनुभयो। प्रकृतिसँग अनावश्यक खेलबाड गर्न नहुनेमा उहाँको जोड छ। जुनसुकै बेला भूकम्प आउन सक्छ भन्ने मानसिकताका साथ काम गर्न समेत उहाँले सबैलाई आग्रह गर्नुभयो।
बेला जेसुकै हुन सक्छ, जुनसुकै बेला भूकम्प आउन सक्छ, किनभने कुनै पूर्वानुमानले काम गर्दैन। अहिले हामी यहाँनिर बसेका छौँ, हामी स्मरण गरिराखेका छौँ पीडाको, आगामी दिनहरूका लागि हामी तयारीका कुरा गरिराखेका छौँ। अहिले पनि भूकम्प आउन सक्छ। त्यसकारण मेरो आग्रह के हो भने जुनसुकै बेला पनि विपद हुन सक्छ, भूकम्प आउन सक्छ भन्ने मानसिकताका साथ तयारी गर्न जरुरी छ।
सम्भावित विपदबाट हुने क्षति न्यूनीकरणका लागि सरकार क्रियाशील रहेको मन्त्री लेखकको भनाइ छ। राष्ट्रिय सभाको 18औं अधिवेशनको पहिलो बैठक शोक प्रस्ताव पारित गरेर सकिएको छ। शुक्रबार बसेको सभाको पहिलो बैठकमा सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा सभा समक्ष पढेर सुनाउनुभयो। लगत्तै अध्यक्ष दाहालले लोकतन्त्र प्राप्तिका लागि जीवन आहुति दिनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति सभामा एक मिनट उभिएर मौन धारण गर्न आग्रह गर्नुभयो। साथै बैठकमा अध्यक्ष दाहालले पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्नुभयो। शोक प्रस्तावलाई सभाले सर्वसम्मतिले पारित गर्यो। बैठकले दिवंगत बोहराप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। दिवंगत बोहराप्रति सभाका सदस्यहरूले एक मिनट उठेर मौन धारण गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक वैशाख 14 गते आइतबार बस्ने गरी अध्यक्ष दाहालले शुक्रबारको बैठक स्थगित भएको घोषणा गर्नुभयो। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रतिनिधि सभामा आएका विधेयकहरूलाई पारित गर्ने समयसीमा तोक्ने प्रस्ताव गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्ने क्रममा प्रमुख सचेतक घिमिरेले यस्तो प्रस्ताव गर्नुभएको हो। विधेयकहरू संसदमा अल्झिराख्ने परम्पराको अन्त्य गर्न समयसीमा तोक्न आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले विधेयक संसदमा टेबल भएको 6 महिनाभित्रमा त्यसले कानुनको स्वरूप धारण गरिसक्नुपर्ने व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। विषयगत समितिले 3 महिनाभित्र प्रस्तुत विधेयकलाई छिनोफानो गरिसक्नुपर्ने संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभाले 2 महिनाभित्र र अन्य संसदीय काम कारबाहीको लागि थप 1 महिनाको समयसीमा निर्धारण गर्न सकिए 6 महिनाभित्र विधेयक पास गर्न पारित गर्न सकिने बताउनुभयो।
आजका धेरै समस्याहरू नीति निर्माणमा ढिलाइ भएको कारणले उत्पन्न भएको उहाँको दावी छ। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा बोलाएका छन्। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित गत चैत 20 गतेदेखि आन्दोलन गर्दै आएका शिक्षकहरूलाई वार्ताका लागि बोलाएका हुन्। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित आन्दोलन गर्दै आएका शिक्षकहरूको आन्दोलनप्रति ध्यानाकर्षण भएको जनाउँदै वार्ताका लागि बोलाएका हुन्। शिक्षकहरूसँग विगतमा चाहिँ निरन्तर संवाद तथा छलफल गरी सामूहिक रूपमा समाधानका उपाय खोज्न यथाशीघ्र वार्ता आउन आह्वान गरेका हुन्। मन्त्री पन्तसँगै शिक्षा मन्त्रालयले समेत शिक्षकहरूलाई वार्तामा आउन आग्रह गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले थाइल्यान्डमा सम्पन्न UNSF cap सम्मेलनमा आफूले गरेको अध्यक्षताले नेपालको अन्तर्राष्ट्रिय छवि राम्रो भएको बताउनु भएको छ। थाइल्यान्डमा सम्पन्न United Nation Economic and Social Commission for Asian and the Pacific 81औं सम्मेलनमा भाग लिएर शुक्रबार स्वदेश फर्किनुभएकी परराष्ट्र मन्त्री डाक्टर राणाले यस्तो बताउनु भएको हो। उहाँले सम्मेलनमा एसिया प्रशान्त क्षेत्रको आर्थिक तथा सामाजिक विकासका लागि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले भूपरिवेष्टित तथा 92 साना राष्ट्रहरू सम्मिलित बैठकमा दिगो विकासका लक्ष्यहरू हासिलका लागि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोगका बारेमा छलफल भएको बताउनुभयो। भ्रमणका क्रममा नेपालमा हुन लागेको सगरमाथा संवादका बारेमा पनि छलफल भएको बताउनुभयो।
व्यापार सम्बन्धी सहुलियतहरू यसमा के के डिफ्रेन्स हुन्छ, यसको स्ट्राटेजीहरू कसरी अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ छलफल हुन्छ। र मैले चाहिँ मेरो भ्रमणमा हाम्रो सगरमाथा संवाद सम्बन्धी पनि त्यहाँ कुराहरू राखेँ।
परराष्ट्र मन्त्री राणाले सरकार परिवर्तन हुन लागेको भन्ने सञ्चारकर्मीको प्रश्नमा त्यस्ता समाचार हल्ला र मनोरञ्जनका लागि आउने गरेको बताउनुभयो। JNN समाचारमा अब पालो विश्रामको।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Prabhu Bank, a reason for your success.
अब घर बसी बसी ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड मार्फत पेमेन्ट गरी नेटफ्लिक्स, एमाजोन प्राइम जस्ता प्लेटफर्महरूमा आफूलाई मनपर्ने मुभी तथा अन्य रोचक सामग्रीको मजा लिनुहोस्। ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड। ई-कम कार्ड लिन तपाईको व्यक्तिगत प्यान, ग्लोबल आइएमई ब्याङ्कको खाता, मोबाइल नम्बर र इमेल भए पुग्दछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्र दर्ता नभएका मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय सूचना आयोगद्वारा आयोजित सूचनाको हक सम्बन्धी विभागीय स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन आग्रह समेत पटक पटक सूचना जारी गरे पनि नमानेको बताउनुभयो। उहाँले तेस्रो पटकको सूचनाको मिति केही दिन अघि सकिएको भन्दै अबको 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिनुभयो।
मन्त्री गुरुङले नेपालबाट पल पलमा पैसा मेटाको कार्यालयमा गएको भन्दै मेटाले नेपालमा दर्ता भई कर तिर्नुपर्ने बताउनुभयो। उहाँले मेटाले नेपालको कुल गार्हस्थ उत्पादन जीडीपी भन्दा आफ्नो आम्दानी धेरै भएको घमण्ड गरेको बताउँदै मुलुकको स्वाधीनता पैसामा जोड्न नसकिने जिकिर गर्नुभयो।
तीन पटक हो, एक एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रो पटक सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले। यस बिचमा हामीले उसले खोज्दै आउनुपर्ने, हामीले त्यहाँ चाहिँ कहाँ छ, इन्डियामा छ कि सिङ्गापुरमा छ कि अमेरिका छ कि युरोपमा छ कि या चाहिँ तपाईँ कहाँ छ, मुम्बईमा छ कि, खोज्दै हिँड्यौँ हामीले उनीहरूलाई, उनीहरूको मान्छेहरू कहाँ छन्, उनीहरूसँग जोडिएका मान्छेहरू कहाँ छन्। हो, त्यो त देशभन्दा ठुलो रे उनीहरू। उनीहरूको घमण्ड के रहेछ भने नेपालको चाहिँ जिडिपी कति हुन्छ र यति, हाम्रो चाहिँ हाम्रोभन्दा त धेरै सानो नेपाल त, हाम्रो संस्थाभन्दा भन्दो रहेछ। मुलुकको चाहिँ स्वाधीनता पैसामा चाहिँ जोडिँदैन।
उहाँले नेपालमा हालसम्म टिकटक, भाइबर, विटक मात्र दर्ता भएको जानकारी गराउनुभयो। गृहमन्त्री रमेश लेखकले प्रकृतिलाई बिगारेर आफै जोखिम निम्त्याउन नहुने बताउनु भएको छ। 2072 सालमा भएको भूकम्पको स्मरणमा ललितपुर महानगरपालिकाद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो नियतका कारणले प्रकृतिको नियम बिगार्यो भन्ने आफै जोखिममा पर्ने बताउनुभयो। गृहमन्त्री लेखकले पर्यावरणलाई स्वच्छ राख्नुपर्ने बताउँदै केन्द्र, प्रदेश, स्थानीय सरकार मिलेर विपदको न्यूनीकरण गर्न जरुरी रहेको बताउनुभयो।
त्यसो भएको हुनाले विगतका पीडाले, विगतका दुःखले आगामी दिनमा ती पीडा र दुःखलाई न्यूनीकरण गर्नका लागि तयारी अवस्थामा बस्न जरुरी छ। आजको दिन पीडाका सँगसँगै विगतका दुःख पीडालाई स्मरण गर्नका सँगसँगै आगामी दिनमा हामी यस्ता पीडाबाट सुरक्षित हुन्छ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्ने दिन।
ललितपुर महानगरपालिका प्रमुख चिरिबाबु महर्जनले ललितपुर महानगरपालिकाको विकास कसैले रोकेर नरोकिने बताउनुभयो। उहाँले ललितपुर महानगरपालिकाको विकास निर्माण रेगुलर बिजनेस भएको जिकिर गर्नुभयो। नेपालमा रहेका 293वटा पालिकाहरूमध्ये विपदको व्यवस्थापन र विपदपछि त्यसलाई सम्बोधन गर्ने अवयवहरूमा ललितपुर महानगरपालिका अब्बल रहेको दावी गर्नुभयो।
अहिलेको सन्दर्भमा गर्दाखेरि ललितपुर महानगरपालिकाले विकास निर्माण गर्ने काम भनेको यो चाहिँ एउटा रेगुलर बिजनेस हो, यो चाहिँ भइ नै रहन्छ, कसैले रोकेर रोकिँदैन। तर जब आपद विपद आइपर्छ त्यो बेलामा चाहिँ हामीले अति राम्रोसँग नगरवासीको सेवा गर्न सक्नुपर्छ।
प्रमुख महर्जनले ट्राफिक जाममा अल्झिनु नपरेको अवस्थामा महानगरपालिकाबाट दिनुपर्ने सेवा 4 मिनेटभित्रमा दिइसक्ने दावी गर्नुभयो। आज 2072 सालमा भएको महाभूकम्पको स्मृति दिवसको अवसरमा विभिन्न कार्यक्रम गरी मनाएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बर्पा केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। त्यसकै सम्झनामा आज काठमाडौँ उपत्यकासहित देशभर नै स्मरण गरिँदैछ। साथै विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ। आज बिहान ललितपुर महानगरपालिकाको पहलमा सचेतनामूलक कार्यक्रम गरिएको छ। बिहानै पाटन दरबार स्क्वायर क्षेत्रमा र्याली सहितका कार्यक्रमहरू गरिएको छ। 2072 सालको वैशाख 12 गते नेपालमा गोर्खा केन्द्रबिन्दु भएर महाभूकम्प गएको थियो। 7.6 म्याग्निच्युडको भूकम्पले 8,979 जनाले ज्यान गुमाएका थिए। उक्त भूकम्पमा परी 22,309 घाइते भएका थिए। सोही विनाशकारी भूकम्पको स्मृतिमा आज विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। सिन्धुपाल्चोकको फुलिङकोट केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। आज बिहान 11 बजेर 53 मिनेटमा भूकम्पको धक्का महसुस गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। गोर्खाको बर्पा केन्द्रबिन्दु भएर विनाशकारी भूकम्प गएको 10 वर्षपछि पनि भूकम्पको धक्का महसुस हुँदै आएको छ। 2072 साल वैशाख 12 गते बिहान 11 बजेर 56 मिनेटमा 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। यसअघि बिहिबार बेलुका 7 बजेर 34 मिनेट जाँदा रुकुममा 4.2 म्याग्निच्युडको भूकम्प धक्का महसुस गरिएको थियो। आन्दोलनरत आवश्यक चिकित्सकहरूले आज आकस्मिक बाहेक सबै सेवा ठप्प पार्ने भएका छन्। नेपाल चिकित्सक सङ्घले विज्ञप्ति निकालेर आकस्मिक तथा सघन उपचार सेवा जस्ता अत्यावश्यक बाहेक अरू सेवाहरूमा सहभागी नहुन चिकित्सकहरूलाई आह्वान गरेको छ।
अहिलेसम्म पनि आफूहरूले निर्वाह भत्ता नपाएको र ठाउँ ठाउँमा धम्की आएकाले आन्दोलन गर्नु परेको आवासीय चिकित्सकहरूले जनाएका छन्। काठमाडौँ उपत्यकाभित्रका चिकित्सकहरूले आज बिहान 11 बजे मैतीकार मण्डलमा फेला भएर स्वास्थ्य मन्त्रालय घेराउ गर्ने बताएका थिए। त्यसै उपत्यका प्रहरीलाई जिल्ला प्रशासन कार्यालय घेराउ गर्न सङ्घले निर्देशन दिएको छ। GNN समाचारमा पुनः पालो विश्रामको।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN and Nepa TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
Ma'am, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। पालो आर्थिक समाचारको। विश्रामपछि स्वागत छ। पालो आर्थिक समाचारको। नेपाली बजारमा शुक्रबार सुन चाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 200 रुपियाँले घटेको छापाला सुनको शुक्रबार प्रति तोला 1000 रुपियाँले घटेको हो। शुक्रबार छापाला सुन प्रति तोला 1,90,600 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार सुन प्रति तोला 1,90,600 रुपियाँमा पुगेको थियो। त्यसै गरी शुक्रबार चाँदीको मूल्य पनि घटेको छ। बिहिबार चाँदी प्रति तोला 2010 रुपियाँमा कारोबार भएकोमा शुक्रबार प्रति तोला 2000 रुपियाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपियाँले घटेको हो। अब पालो विश्व समाचारको। भारतको जम्मू कश्मीरमा नियन्त्रण रेखा LOC का केही क्षेत्रमा गोलाबारी भइरहेको भारतीय सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भारतीय सेनाले पनि सामाजिक सञ्जाल एक्समा लेख्दै चरमपन्थीहरूसँग मुठभेड भएको जानकारी गराएको हो। पाकिस्तानी सेनाले गोलाबारी गरेपछि आफूहरूले पनि जवाब दिएको भारतीय पक्षको आरोप छ। तर त्यसबाट भने क्षति भयो कि भएन भन्ने विवरण आइसकेको बीबीसीले हिन्दीले जनाएको छ। भारतीय सेनाले पाकिस्तानसँग जोडिएको सीमा क्षेत्रमा तैनाती बढाएको छ। भारत नियन्त्रित जम्मू कश्मीरको पहलगाममा गएको मङ्गलबार दिउँसो पर्यटकलाई लक्षित गरी आतङ्कवादी हमला हुँदा एक नेपालीसहित 26 जनाको ज्यान गएको छ। यो घटनापछि भारत र पाकिस्तानबीच तनाव बढेको छ। अब पालो खेल समाचारको। नेपाल राष्ट्र ब्याङ्कले नेपाल ओलम्पिक कमिटी NOC का 16वटा खाता पूर्ण रूपमा रोका गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयको निर्देशनअनुसार राष्ट्रिय खेलकुद परिषद राखेपले गरेको सिफारिसमा नेपाल राष्ट्र ब्याङ्कले हिजो NOC का विभिन्न 9वटा बैङ्कमा रहेका सबै 16वटा खाता पूर्ण रूपमा रोका गरेको हो। नेपाल ओलम्पिक कमिटीलाई अदालतले अवैधानिक घोषणा गरिसकेको छ। आउँदो जुनमा स्कटल्यान्डमा हुने त्रिदेशीय T20I श्रृङ्खलामा नेपालले पहिलो खेल नेदरल्यान्डसँग खेल्ने भएको छ।
क्रिकेट स्कटल्यान्डले श्रृङ्खलाको तालिका बिहिबार सार्वजनिक गरेको हो। ग्लास्गो क्लाइड साडेल क्रिकेट क्लबमा हुने श्रृङ्खलामा घरेलु टोलीसहित नेपाल र नेदरल्यान्ड्स सहभागी हुनेछ। श्रृङ्खला जुन 15 देखि 20 तारिकसम्म सञ्चालन हुनेछ। नेपाल र नेदरल्यान्ड बीचको पहिलो खेल जुन 16मा हुनेछ। श्रृङ्खलामा एक टोलीले एक अर्कासँग दुई पटक खेल्नेछन्। नेपालले जुन 17मा स्कटल्यान्ड, 18मा नेदरल्यान्ड्स र 20मा स्कटल्यान्डसँग पुनः खेल्नेछ। बुलेटिनको अन्तिममा पुनः हेडलाइन्स। भूकम्पबाट नभत्किने खालका संरचना निर्माण गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। प्रकृतिसँग अनावश्यक खेलबाड नगर्न सबैलाई गृहमन्त्री रमेश लेखकको आग्रह। राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभा सांसद दिपा बोहराको निधनप्रति शोक प्रस्ताव पारित। सभाको अर्को बैठक वैशाख 14 गते बस्ने गरी सकियो राष्ट्रिय सभाको पहिलो बैठक। शिक्षकहरूको आन्दोलन 23 दिनदेखि काठमाडौँमा जारी। नवनियुक्त शिक्षा मन्त्रीद्वारा शिक्षकहरूलाई वार्तामा आउन आह्वान। जम्मू कश्मीरको भारत पाकिस्तान नियन्त्रण रेखा वरपर गोलाबारी। पाकिस्तानी सेनाले गोलाबारी गरेपछि आफूहरूले पनि जवाब दिएको भारतीय पक्षको आरोप। र नेपाल राष्ट्र ब्याङ्कद्वारा नेपाल ओलम्पिक कमिटीका 16वटा खाता पूर्ण रूपमा रोक्का। नेपाल ओलम्पिक कमिटीलाई अदालतले अवैधानिक घोषणा। JNN समाचार अहिलेलाई यति नै। देश विदेशका ताजा समाचारका लागि JNN television हेर्दै गर्नुहोला। म विराज बिदा हुन्छु। नमस्कार।